हाई, गुड मर्निङ साथीहरू। सुँगुरको मासु बनिरहेछ है। आज नि मुकबाङ गर्नेछु। कपालमा यसो मसाज गरियो, बेगर लगाउँछ है साथीहरू। No editing, no effect, just original. आज चाहिँ सुँगुरको मासु बनाउनु लागेको छु है। यसको आज मुकबाङ बनाउने हो। एकदमै चाहिँ सुँगुरको मासु बनाउने हो, मुकबाङ बनाउँछु साथीहरू। युट्युबमा चाहिँ एकदम राम्रो सपोर्ट गरिदिनु पर्यो, ओके। यो चाहिँ पोर्क बेली छ। ल मेरो साथीहरू, यतिको भएको छ। यसलाई चाहिँ म बोइल गर्छु है। बोइल गर्ने पहिला, अनि चाहिँ पकाउँछु अनि मुकबाङ गर्छु। राइनीको आजको खुवाइ। यो चाहिँ सुँगुरको मासु बोइल गरिएको अवस्था। म चाहिँ यसरी धेरै बोइल गर्छु है, पाक्दैन नि त, मोटो मोटो हुन्छ। अनि अब यसलाई चाहिँ बोइल गरेर भरे चाहिँ यसलाई अझै नै 20 मिनट जति बोइल गर्ने। 20 मिनट त भइसक्यो है। 20 मिनट जति बोइल गर्ने, झन्डै 1 घन्टा भइसक्यो हुन्छ अब 20 मिनट गरेपछि। अनि त्यस पछाडि यसलाई मजाले फ्राई गरेर मुकबाङ गर्छ राइनीले। यसलाई चाहिँ अब फ्राई गरिन्छ है मजाले, अनि इटिङ। अब चाहिँ खाने बेला भयो, यत्तिको भयो। अब चाहिँ पाक्यो भन्नुपर्छ यसलाई। आज धेरै नतारेको है, यत्तिकै आज खानु मन छ। दुईटाले चाहिँ मुकबाङ बनाउँछु आज, यो दुईटा मासुले चाहिँ। अब खानु पर्ला। हाई साथीहरू, नमस्ते। फेरि आएको छु आज छुट्टीको दिन मुकबाङ गर्नलाई सुँगुरको मासु लिएर है। आज सुँगुरको मासु चाहिँ नतारिकन बनाएको साथीहरू, ग्रेभी टाइपले। अब खान्छु तातो तातो। यो चाहिँ दाल। सुरुमा दालसँग खान्छु। आज चाहिँ सुँगुरको मासु दामी भएछ।
त मिठो भएछ। आज छिटो अघाएँ हौ। अझै साथीहरू, म क्या कस्तो छिट्टै अघाएँ क्या म। ल, बुङ्गुरो मासु बोसो टोकेको, यो टोकेको कस्तो अमन भयो। अब यति चाहिँ भरे खान्छु है। आजलाई चाहिँ, अहिलेलाई चाहिँ यति नै, किनकि अब खाए पनि पचाक पुचिक पचाक पुचिक राम्रो खान्न, त्यही भएर मजाले खाएँ। यो चाहिँ भरे राखेर खान्छु। आजलाई यति नै, फेरि भेटौँला अर्को भिडियोमा।